अब बाँकी समाचार। वर्षायाम लागेसँगै ताप्लेजुङका ग्रामीण क्षेत्रको यातायात सञ्चालनमा कठिनाई हुन थालेको छ। वर्षासँगै ग्रामीण क्षेत्रका कच्ची र साँघुरा सडकमा पानी जम्ने, पहिरो झर्दा यातायात साधन सञ्चालनमा कठिनाई हुन थालेको हो। एक रिपोर्ट।
कतिपय ठाउँमा स्तरोन्नतिका लागि हिउँदमा भत्काएका सडकको निर्माणमा ढिलाइ हुँदा समस्या भएको छ। प्रायजसो स्थानमा कृषि सडक निर्माण गरे पनि त्यसको नाली कटान नगर्दा समस्या भएको छ। हिलाम्मे सडकमा गाडी फस्ने गरेकाले यात्रुहरूलाई ओह्रालेर गाडी ठेल्नुपर्ने बाध्यता रहेको सवारी चालक बताउँछन्।
कृषि सडक हो यिनीहरू भनेको, कृषि सडकमै हिँड्ने गाडी हुने यिनीहरू। यो गाडीलाई चाहिँ मेन कृषि सडक त बनायो, तर यसको लागि निकास पानी जाने नाली चाहिँ नभएर अवरुद्ध भएको क्या यो बाटो चाहिँ खास त।
सामान्य वर्षा हुनासाथ कतै ओर्लिएर हिँड्नुपर्छ भने कतै गाडी ठेल्दै र तान्दै जानुपर्ने बाध्यता छ।
धेरै समस्या भएको छ। अब यो जुन ट्र्याक खोलेर छोडेको बाटोहरू छ, यसमा चाहिँ पहिरो पानी पर्ने बित्तिकै पहिरो झरेर यो सबै बाटो छोप्ने कारणले गर्दाखेरि हामीलाई आवत जावत गर्नै कठिनाइ हुन्छ।
कतिपय स्थानमा प्राविधिक डिजाइन बिनै निर्माण गरिएका सडकले वर्षेनी सवारी चालक र यात्रुले वर्षातको समयमा दुःख पाउँदै आएका छन्। विशेष गरी समुदाय आफैले खनेका सडकहरू प्राविधिक डिजाइन अनुसार छैनन्। सडकको ट्र्याक मात्रै खोली जबरजस्ती सवारी साधन सञ्चालन गर्ने गरिएकाले पनि समस्या सिर्जना हुने गरेको छ।
बर्खा लागेपछि चाहिँ ताप्लेजुङको ग्रामीण सडकमा एकदम समस्या छ, दयनीय अवस्था छ। यात्रुहरू आफै ओर्लेर ढुङ्गा हाल्नुपर्छ अगाडि, अनि यात्रुहरूले ठेल्नुपर्छ। यो चाहिँ स्थानीय सरकारले चारतिर बाटो, अहिले स्थानीय तह भनिएको छ, त्यहाँका स्थानीय सरकार भनिएको छ, स्थानीय सरकारले चारतिर बाटो खनेको कारणले पनि एउटै बाटोलाई प्राथमिकता नदिँदा र अन्य बाटोहरू खन्दा चाहिँ यहाँ एकदम यात्रुहरू चाहिँ मर्कामा परिरहेको छ।
भइरहेको सडकलाई स्तरोन्नति गर्नुको साटो नयाँ सडक निर्माणमा जनप्रतिनिधि लागेकाले यस्तो समस्या आएको हो। स्थानीय तहमा आएका जनप्रतिनिधिहरूले मर्मतका लागि भन्दा पनि नयाँ सडक निर्माणमा ध्यान केन्द्रित हुँदा थप समस्या आएको छ।